अध्यादेश आएको छ। हामीलाई जानकारी भएअनुसार 2048 पछिको लगानी सम्बन्धी यो चाहिँ सबभन्दा ठुलो एउटा सुधार हो। यसमा देशका व्यावसायिक सङ्घ संस्था सङ्गठनहरूले यसलाई चाहिँ एकदमै ठुलो स्वागत गरेका छन् र गैर आवासीय नेपालीहरूलाई पनि नेपालमा नेपाली सरह लगानी गर्ने वातावरण जुन अध्यादेशले खुलाइदियो त्यसको हामी एकदमै हार्दिक स्वागत गर्छौँ। त्यो स्वागतयोग्य छ। त्यो धेरै समयदेखि हामीले पनि मागेको कुरा हो र अहिले अध्यादेश आउँदाखेरि मुख्य कुरो लगानीमा केन्द्रित भएर आएको कारणले गर्दाखेरि एनआरएनका लगानी बाहेक पनि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारभित्रका धेरै अन्य कुराहरू छन्। जस्तै नेपालमा पैतृक सम्पत्तिको हस्तान्तरणका कुराहरू छन्, जग्गा जमिन किनबेचका कुराहरू छन्, अहिले राष्ट्रिय परिचय पत्रको कुराहरू छ, त्यस्तै गरी विदेशमा सिकेका सिप ज्ञानलाई नेपालमा लगानी गर्ने भनेको चाहिँ जुन प्रोफेसनल सर्टिफिकेटहरू हुन्छन्, डाक्टरको सर्टिफिकेट अथवा चाहिँ इन्जिनियरिङको सर्टिफिकेट अथवा वकिलको सर्टिफिकेट, ती चिजहरूलाई पनि नेपालमा मान्यता दिने कुराहरूदेखि लिएर धेरै कुराहरू छन्। र त्यो मध्ये अर्को महत्त्वपूर्ण कुरो चाहिँ नेपालमा निर्बाध रूपमा बसोबास गर्ने पक्कै हो। र नागरिकताको परिभाषा भनेकै त्यो देशमा निर्बाध रूपमा बस्न पाउने त्यो त एकदमै प्रमुख अधिकार हो। तर 15 महिना अगाडि जब गैर आवासीय नेपाली नागरिकता वितरण गर्न थालियो, गैर आवासीय नेपाली नागरिकताको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारलाई बयान गर्ने कानुनहरू एउटा पनि आजको दिनसम्म बनेको छैन। त्यो कानुन नबन्दाखेरि अन्य आर्थिक कुराहरू त छँदैछ, आर्थिक कुराहरू सबै रोकिएका छन्। तर मान्छेले नागरिकता लिइसकेपछि यहाँ चाहिँ निर्बाध रूपमा अब त मलाई भिजा चाहिँदैन भनेर नेपालमा बसोबास गर्दाखेरि फर्केर जाँदा एयरपोर्टमा ठुलो राशिमा दिनको $8 दरले ठुलो राशिमा फाइन तिर्नुपर्ने अवस्था छ। फाइन तिरिरहेको पनि धेरै केसहरू छ। त्यस कारणले हामीले कमसेकम यो अध्यागमनको कुरो चाहिँ सबभन्दा पहिला यसलाई सल्भ गर्नु पर्यो भनेर सरकारलाई बारम्बार हामीले रिक्वेस्ट गरिरहेका थियौँ। र अहिले 10 वर्षको भिजा फ्री भनेर भनेको कुरो यो नयाँ कुरो होइन। गैर आवासीय कार्ड लिनेहरूलाई 10 वर्षको भिजा फ्री छ र अहिले सरकारले अहिले तत्काल समाधानको लागि मात्रै गैर आवासीय नागरिकता लिएकाहरूलाई पनि 10 वर्ष भिजा फ्री भन्ने कुराहरू मात्रै यो तत्काल टेम्पररी सोलुसनको रूपमा आएको हो। हामी राजनीतिक पार्टीहरूसँग, नेपाल सरकारको सबै राजनीतिक पार्टीहरूसँग, नेपाल सरकारको गृहमन्त्री, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, परराष्ट्र मन्त्री, जो जो हाम्रो चाहिँ कन्सर्न मिनिस्ट्री हो, हामी उहाँहरूसँग संवादमा छौँ र उहाँहरूले भन्नुभएको छ यो अध्यादेश आएपछि संसद सुरु भएको 60 दिनमा यो अध्यादेशलाई कानुनमा प्रतिस्थापन गर्नुपर्छ र कानुन प्रतिस्थापन हुँदाखेरि गैर आवासीय नेपालीहरूलाई नेपाल आउँदाखेरि भिजा नचाहिने अथवा चाहिँ आउँदाखेरि इन्ट्री स्ट्याम्प मात्रै लागे पुग्ने र जाँदाखेरि एक्जिट स्ट्याम्प मात्रै लागे पुग्ने व्यवस्था यो सचिएर आउँछ भन्ने हामीलाई जानकारी दिनुभएको छ। हामीलाई आश्वासन छ र हाम्रो बुझाइ पनि यही नै हो। अहिले भएको संविधानको व्यवस्था अनुसार नेपालमा राजनीतिक अधिकार बाहेक पूर्ण अधिकार संविधानले गैर आवासीय नेपालीहरूलाई दिइसकेको छ र नागरिकता, गैर आवासीय नेपाली नागरिकता वितरण गर्नु भनेकै त्यो अधिकारको प्रयोजनको लागि वातावरण तयार गर्नु हो। वास्तविकता चाहिँ के हो भने हामीसँग ती कानुनहरू बनिसकेका छैनन् र गैर आवासीय नेपाली सङ्घले यो कानुन बन्नुभन्दा अगाडि नै अथवा चाहिँ एनआरएन एक्ट आउनुभन्दा अगाडि नै धेरै अगाडिदेखि चाहिँ हाम्रो आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारलाई वर्णन गर्ने, विश्लेषण गर्ने कानुन बन्नु पर्यो र के के ठाउँमा चाहिँ समस्याहरू छन् भन्ने कुरो हामीले पहिचान गर्नु पर्यो भनेर नेपाल सरकारसँग धेरै अगाडिदेखि नै संवाद गरिरहेका छौँ। र आजभन्दा 4 वर्ष अगाडि परराष्ट्र मन्त्रालयले कानुन आयोगलाई जिम्मेवारी दिएको थियो, नेपाल कानुन आयोगलाई, र कानुन आयोगले हामीहरूसँग, गैर आवासीय नेपाली सङ्घसँग अनि सरकारी निकायहरूसँग विभिन्न चरणमा छलफल गरेर गैर आवासीय नेपाली एक्ट, गैर आवासीय नेपाली सम्बन्धी एक्ट चाहिँ त्यसको एउटा ड्राफ्ट तयार पारेर नेपाल सरकारलाई बुझाइसकेको छ। र जानकारीको लागि त्यो कानुन आयोगको वेबसाइटमा गएर हेऱ्यो भने त्यो ड्राफ्ट आज पनि मौजुद छ। गैर आवासीय नेपाली सम्बन्धी एक्ट भनेर ड्राफ्ट मौजुद छ र त्यो ड्राफ्टमा पनि लेखिएको छ गैर आवासीय नेपाली नागरिकता वाहकलाई नेपाल आउन जान भिजा लाग्दैन भनेर लेखिएको छ। त्यो भनेको त्यो नेपाल सरकारले अध्ययन गरेर बनाएको एउटा अन्डरस्ट्यान्डिङ हो र आजको दिनमा पनि सबै राजनीतिक दलहरूसँग पनि अन्डरस्ट्यान्डिङ त्यही नै छ। र जुन अस्ति जुन अध्यादेश आएको हो त्यो अध्यादेश अहिले बिचमा परेको टेम्पररी समस्या समाधानको लागि अध्यादेश आएको हो र यो चाहिँ कानुनमा आउँदाखेरि नागरिकको एउटा चाहिँ मिनिमम अथवा चाहिँ बेसिक हक हो। त्यो बेसिक हक भनेको निर्बाध रूपमा देशमा बस्न पाउने हक हो, त्यसलाई चाहिँ पूर्ण रूपमा इम्प्लिमेन्टेसन हुने गरी आउँछ। त्यो बाहेक पनि अघि हजुरले भनिसक्नुभयो नागरिकका अधिकारका अन्य कुराहरूमा धेरै कुराहरू ल्याउनु छ र अहिले हिउँदे अधिवेशनमा गैर आवासीय नेपाली सम्बन्धी एक्ट जुन आउँदैछ त्यो एक्टमा हामी काम गर्दैछौँ। परराष्ट्र मन्त्रालयसँग पर्सि मात्र पनि हाम्रो छलफल छ र यसमा विशेष गरेर यो सम्पत्तिको सुरक्षाका कुराहरू, सम्पत्ति हस्तान्तरणका कुराहरू, नेपालमा लगानीका कुराहरू, यो त अहिले अध्यादेशमा आयो त्यसलाई एक्टमै पनि बदल्नु पर्नेछ। त्यस्तै गरी यो सेयर बजारमा लगानीका कुराहरू, प्राइमेरी सेयर बजारमा, सेकेन्डरी सेयर बजारमा लगानीका कुराहरूदेखि लिएर यहाँ चाहिँ व्यावसायिक नभई मात्रै नभइकन यो जुन बाहिर सिकेको सिप ज्ञानलाई इम्प्लिमेन्टेसन गर्ने कुराहरू सहित चाहिँ एकमुष्ट रूपमा कानुन सचेर आउँछ। त्यो चाहिँ गैर आवासीय नेपाली एक्ट सम्बन्धी कानुनमा आउँछ। आजको दिनमा गैर आवासीय नेपालीहरूले जुन यहाँ लगानी गरेका छन्, ठुलो रिस्कले लगानी गरेका छन्। अधिकांशले 99% यहाँ लगानी गर्दाखेरि नेपाल सरकारसँग स्वीकृत लिएर लगानी गरेका छैनन्। यद्यपि अहिलेको विद्यमान एक्ट अनुसार गैर आवासीय नेपालीहरूको लगानीलाई विदेशीको लगानी सरह ठानिन्छ। त्यो विदेशीको लगानी भनेको अहिले Foreign Investment and Technology Transfer Act छ, त्यो अन्तर्गत चाहिँ मिनिमम 2 करोडभन्दा तलको लगानी गर्न पाइँदैन, 2 करोडभन्दा माथिको लगानी गर्न पाइन्छ। र त्यो लगानी हरेक चोटि लगानी गर्दाखेरि उद्योग मन्त्रालयबाट स्वीकृति लिनुपर्ने हुन्छ र राष्ट्र ब्याङ्कबाट स्वीकृति लिनुपर्ने हुन्छ। त्यो कुरोलाई अहिले चाहिँ हटाइदियो, एकदमै सिम्पल पारिदियो। अब गैर आवासीय नेपालीहरूले नेपालमा जुनसुकै क्षेत्रमा पनि लगानी गर्न पाउने भए नेपाली सरह। मैले अगाडि भनेको फिट्टामा फेरि लगानी गर्ने सेक्टरहरू पनि विदेशीले लगानी गर्ने सेक्टर सबै क्षेत्रमा खुल्ला छैनन्। अब नेपालीहरूलाई चाहिँ गैर आवासीय नेपालीहरूलाई सबै क्षेत्रमा लगानी खुल्ला गरिएको छ। यो एकदमै महत्त्वपूर्ण कुरो हो। र दोस्रो कुरो, लगानीको मिनिमम र म्याक्सिमम भनिएको छैन। जति पनि लगानी गर्न सकिने भयो नेपालीले सर लगानी गर्दाखेरि जति पनि लगानी र जुनसुकै क्षेत्रमा पनि लगानी गर्न सकिने भयो। यो एकदमै स्वागतयोग्य कुरो छ, यो एकदमै महत्त्वपूर्ण कुरा हो। र लगानी भन्नासाथै त्यसपछि त्यसमा जोडिएका कुराहरू, नेपालमा ब्याङ्क एकाउन्ट खोल्ने, डिम्याट खोल्ने, अनि तपाईँको प्राइमेरी र सेकेन्डरी सेयर मार्केटमा लगानी गर्ने, यी सबै कुराहरू चाहिँ जोडिएर आइहाले, नेपालमा निर्बाध रूपमा लगानी गर्न सकियो। यो एउटा आर्थिक पार्टको महत्त्वपूर्ण कुरो हो। दोस्रो, नेपालमा चल अचल सम्पत्ति खरिद गर्न पाउने त्यो एक्ट अझसम्म पनि आएको छैन। अझसम्म सबभन्दा ठुलो समस्या के छ भने अहिलेकै मुलुकी ऐन अनुसार पनि गैर आवासीय नेपालीहरूले आफ्नो पैतृक सम्पत्तिलाई आफ्नो नाममा गर्न सक्छन्। गैर आवासीय नेपालीहरूले मात्रै होइन, यदि कुनै गैर आवासीय नेपाली होइन, कुनै तेस्रो व्यक्ति विदेशी नागरिकले पनि उसको चाहिँ हेरिडिटी सम्पत्ति चाहिँ उसले आफ्नो नाममा गर्न सक्छ। तर त्यो विदेशी नागरिकले त्यो सम्पत्ति आफ्नो नाममा गरेको अचल सम्पत्ति 3 वर्षपछि बेच्नु, कम्पलसरी बेच्नुपर्छ। त्यसले गर्दाखेरि राष्ट्रलाई ठुलो घाटा हुन्छ। आज धेरै नेपालीहरू विदेशमा गएका छन्, गैर आवासीय नेपाली नागरिकता ल्याएका छन्, अनि 3 वर्षपछि कम्पलसरी बेच्नु पर्यो भने त त्यो बेचेको पैसा त फेरि विदेशै जाने हो बाहिर भएकाले। त्यस कारणले पनि नेपालमा भएका सम्पत्तिहरू त्यो हस्तान्तरण मात्रै गर्न पाउँदाखेरि नेपालको सम्पत्ति बेचेर बाहिर लाने कुरो त झनै ड्रास्टिकली घट्छ। कम्पलसरी बेच्न पर्ने प्रावधान त्यो हट्छ र आफ्नो सम्पत्ति चाहिँ निर्बाध रूपमा छोराछोरी अथवा चाहिँ आफ्ना सन्तानहरूलाई हस्तान्तरण गर्नुपर्छ, गर्न पाउने कानुन आउनुपर्छ र त्यो कानुन अब आउने गैर आवासीय नेपाली एक्टमा आउँदैछ। जस्तै आजको दिनमा जुन गैर आवासीय नेपाली नागरिकता लिएका मान्छेहरूलाई 10 वर्ष भिजा दिने भनेर भनियो, त्यो गैर आवासीय नेपाली कार्ड मात्रै लिएकाहरूलाई पनि दिने प्रावधान अलरेडी छ, त्यो नयाँ कुरा होइन। त्यो चाहिँ अहिले बिचमा कानुन आउनुभन्दा अगाडि जो मान्छेहरू समस्यामा परेका छन्, भिजा नलिकन बसेर समस्यामा परेका छन्, तिनीहरूको सोलुसनको लागि हो। एनआरएन नागरिकता लिएका मान्छेहरूलाई नेपालमा बस्नको लागि भिजा नआउने कानुन आउँछ, त्यसमा कुनै क्लियरै भयो। त्यसपछि अर्को नेपालमा ती एनआरएनहरूलाई जसले चाहिँ गैर आवासीय नेपाली नागरिकता लिएका छन्, बस्ने सुविधाको कुरो त भइहाल्यो, त्यो बेसिक। त्यसपछि अर्को आर्थिक पाटोको कुरो चाहिँ लगानी र सम्पत्तिको हस्तान्तरण कुराहरू भयो। ती कुराहरू पनि लगानीका कुरा अहिले पुरै अध्यादेशले खोलिदिइसकेको छ, त्यो कानुन प्रतिस्थापन गर्दाखेरि कानुनमा आइहाल्छ। अब आउन बाँकी भएको कानुन भनेको चल अचल सम्पत्तिको हस्तान्तरणको कुरा हो। त्यसमा हामी नेपाल सरकारसँग संवादमा छौँ र अहिले आउने हिउँदे अधिवेशनमा त्यो आउँछ भनेर नेपाल सरकार राजनीतिक पार्टीहरूले हामीलाई आश्वासन दिनुभएका छ। आश्वासन मात्र होइन, बाहिर बस्ने 80 लाख नेपालीहरूको यसमा चाहिँ धेरै ठुलो प्रेसर पनि छ। यो जनताको प्रेसर, बाहिर बस्ने नेपालीहरूको प्रेसरलाई सरकारले एड्रेस गर्छ भन्नेमा हामी विश्वस्त छौँ। हामीले यो नागरिकताको निरन्तरता भन्ने एउटा छुट्टै हाम्रो कमिटी छ। त्यो कमिटीले मात्र नभइकन अहिले समस्त टिमको चाहिँ अजुन दृष्टि अब आउने हिउँदे अधिवेशनमा छ। किनभने संस्था स्थापना भएको 21 वर्षदेखि हाम्रो सबभन्दा ठुलो संस्थाले गर्न खोजेको कामै यही थियो र सबभन्दा ठुलो उपलब्धि पनि यही हो। र यो उपलब्धिलाई व्यवहारिक रूपमा इम्प्लिमेन्टेसन गर्ने अवसर अहिले हामीलाई मिलेको छ। त्यस कारणले हामी सम्बन्धित मन्त्रालयहरू, सम्बन्धित मन्त्रालयका विज्ञहरू, कानुन बनाउने विज्ञहरू, हाम्रा पार्लियामेन्टेरीहरूसँग हामी छलफलमा छौँ। हामीले हाम्रा यी कुराहरू बुझाउनको लागि तुरुन्तै हामी चाहिँ एउटा गोष्ठी पनि गर्छौँ। हामी जुममा बाहिर बस्ने नेपालीहरूको आवाजलाई बुझ्नको लागि सबैलाई यहाँ ल्याउन सम्भव हुँदैन। त्यस कारणले जुममा राजनीतिक पार्टीका प्रमुख सचेतकहरू, राजनीतिक पार्टीका विशेषज्ञहरू राखेर हामी जुममा कार्यक्रम गर्छौँ भने यहीँ पनि भौतिक रूपमा हाम्रा कन्सर्न मन्त्रालयहरू, परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय सहित राखेर सामान्य प्रधानमन्त्रीज्यूलाई मैले अनुरोध गरिसकेको छु, उहाँहरूसम्म राखेर सरकारसँग एउटा छोटो तर एउटा उपलब्धिमूलक विशेष जे जे विषयहरूमा हामी कन्सर्न हुनुपर्ने थियो त्यसको चाहिँ हामी एक दिने गोष्ठी राख्ने तर्खरमा छौँ र त्यो गोष्ठीले पक्कै पनि गैर आवासीय नेपालीहरूको आवाज, त्यस्तै गरी नेपाल सरकार र गैर आवासीय नेपालीहरूको बिचको एउटा अन्डरस्ट्यान्डिङ, हाम्रो कुरा नेपाल सरकारले ठ्याक्कै हामीले चाहेकै भाषामा बुझाउने प्रयास चाहिँ हामीले गर्छौँ।